पनि नगराउने र जनतालाई आवश्यकता भन्दा धेरै भाषण ग्रहण पनि नगराउने। फेरि यो देश नबनेको चाहिँ यही रासन बिनाको भाषण र सिस्टम बिनाको शासनले गर्दा हो। अब अहिले मैले यसो भन्दाखेरि तँ पनि भाषणै गर्न आइस त भन्नु होला, बल्ल बल्ल भेट भएको छ। दुई चार कुरा मात्रै म छोटकरीमा तपाईँलाई अल्छी नलाग्ने गरी राख्न चाहन्छु। त्यहाँबाट अल्छी लाग्यो भने घन्टी बजाउनु होला, म चिलिम फर्काइहाल्छु। हेर्नुहोस्, अब यहाँका व्यथितिहरूको विषयमा साथीहरूले प्रशस्तै कुरा राख्नुभयो। अब मैले तिनै कुरा दोहोऱ्याएँ भने उही रेडियो नेपालमा घन्टै पछि समाचार दोहोऱ्याए जस्तो हुन्छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याइरहन चाहन्न। बाटोको चर्चा गर्नुभयो साथीहरूले, हो त, बाटो त पुरा लिङ्गे पिङ खेल्दै आइयो। अस्पतालको व्यथितिको कुरा गर्नुभयो साथीहरूले, पुलको कुरा गर्नुभयो अघि लाल विक्रम दाईले। उहाँले भन्नुभयो कुन चाहिँ बेकुफले यस्तो भत्किने गरी बनाएछ यो पुल? बेकुफले होइन क्या, चङ्खोले बनाएको हो त्यो पुल भत्किनकै लागि, बनाएकै भत्किनको लागि हो त त्यो पुल। भत्केन भने फेरि बनाउनलाई टेन्डर हाल्नु परेन, फेरि कमिसन आउनु परेन, फेरि गाडी चढ्नु परेन, बनाइरहने भत्किरहने बनाइरहने भत्किरहने। सुनको फुल पार्ने कुखुरो हो क्या त्यो पुल? त्यो पुल सुनको फुल पार्ने कुखुरो हो, फोक्सिङ तारको। अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? अब यो बाटो किन बनेन? बन्दैन यो पनि। यो पनि सुनको फुल पार्ने कुखुरो हो। अर्का पालि फेरि विशाल दाजु आउनु परेन, आमा यसपालि बाटो बनाउँछु भनेर फेरि भोट ल्याउनु परेन। हाट डाँडा सुनसान भयो भन्नुभयो अघि दाइले। आफू मातिमबाट कोदो बेच्न दिक्तेल आउँदाखेरिको त्यो हाट डाँडा अहिले सुनसान भयो भन्नुभयो। हो त, देशैभरिको स्थिति यस्तै छ। मैले आज दिक्तेल आउँदै गर्दा एउटै कुरा महसुस गरेँ, यति धेरै बेथिति छ यहाँ कि यहाँ विशाल भट्टराईको नाम बाहेक त अरू केही विशाल छैन क्या, यहाँ केही विशाल छैन। एउटै कुरा विशाल छ, त्यो विशाल भट्टराईको नाम हो। अब कतिपयलाई तपाईँहरूलाई लाग्दै होला, तपाईँले त योभन्दा बहुत चर्का चर्का भाषण सुन्नुभयो नि त यही ठाउँमा, त पनि त्यही ड्याङको मुला त होलास् नि भन्दै हुनुहोला तपाईँहरू। कतिपयलाई लाग्दै होला, मलाई हिजो भन्नु पनि भयो, म चाहिँ यो पार्टीहरूदेखि दिक्कै भइसकेँ, जुन पार्टी आउँछ जुन जोगी आउँछ कानै चिरेको भन्नुभयो। त्यसो भन्न पाइँदैन आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म आज 31 वर्ष पुगेँ। 31 वर्षको रमेश प्रसाईले कसैको पैसा खाइदियो भने, 31 वर्षको प्रसाईले पैसा खायो भनेर मेरी 2.5 वर्षकी छोरी रचना प्रसाईलाई रिस पोख्न पाइन्छ?
पाइँदैन।
मैले बिगारेको हो यो देश, राष्ट्रिय स्वतन्त्र पार्टीले बिगारेको हो त्यो बाटो, रास्वपाले बिगारेको हो, भत्काएको हो त्यो पुल, भत्किने गरी हामीले बनाएको। हामी त यो व्यथिति चिर्नका लागि जन्मेका हौँ। 35 वर्षदेखिको यो व्यथिति भर्खर त आउँदैछौँ नि हामी त। उनीहरूसँग हामीलाई एउटै कसीमा राखेर तुलना गर्न पाइन्छ? एकचोटि परीक्षणको मौका त मागेका छौँ नि हामीले, घर घडेरी मागेका छौँ न। हामीले के भनेका छौँ र? हिजो तिमी मर, तिमी बन्दुक बोक मर, तिमी मरेपछि तिम्रा छोराछोरीको भलो हुन्छ भन्दा धमाधम पत्याएर बन्दुक उठाएको हो कि होइन? हामीले तिमी मर भनेका छौँ। बाँच्नुहोस् तपाईँ, बाँचेर एकचोटि घन्टी छापमा मतदान गर्नुहोस्, अहिले तपाईँको भलो हुन्छ, हाम्रै पालामा परिवर्तन हुन्छ भन्दैछौँ त हामी। एकचोटि परीक्षणको मौका त दिनु पर्यो नि। अर्को कुरा कस्तो हुन्छ भने, अरूलाई सरापेर धिक्कारेर मात्रै आफू असल भइँदैन। अर्को चोर हो भन्दैमा म असल त हुन्न। त्यसकारणले तपाईँलाई मैले बुझाउन सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि परीक्षणको मौका किन दिने भनेर, किन विश्वास गर्ने एकचोटि। अघि मलाई एकजना यहाँ शिक्षक आदरणीय गुरुज्यू भेट हुनुभयो, उहाँले भन्नुभयो तपाईँको पार्टीको त अनि नीति विचारै छैन भन्छन्, उद्देश्यै छैन भन्छन्। त्यो कसले सुनायो भने नि, कि त त्यो मान्छे तपाईँको समाजमा कहिल्यै परिवर्तन होस् भन्ने नै चाहँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको नजरमा स्थापित होस् भन्ने नै चाहँदैन, किनभने पुराना पार्टीहरूबाट उसको दाल रोटी चलेको छ। कि त्यस्तो मान्छेले सुनायो कि अर्को त्यस्तो मान्छेले सुनायो जसलाई पढ्ने जाँगरै छैन। जाँगर त हुनु पर्यो नि पढ्ने, नीति विचार उद्देश्य गन्तव्य छन् कि छैनन् भनेर। उनीहरूको चाहिँ कस्तो छ भने उनीहरूका नीति सिद्धान्तहरू चाहिँ।
नारायण गोपालका गीत जस्ता भए। नारायण गोपालको गीत त छर्लङ्ग याद आइहाल्छ नि, यो सम्झिने मन छ भन्ने बित्तिकै तपाईँले भनिहाल्नुहुन्छ म बिर्स्यौँ कसरी भनेर, कण्ठै छ नि त त्यो त। हामी चाहिँ नयाँ नयाँ गायक भयौँ, भर्खर गीतै भर्खर रिलिज हुँदैछ त, 2 वर्ष अगाडि पार्टी नै भर्खर निर्माण हुँदैछ। अनि अब अन्य पार्टीहरूको नीति सिद्धान्तको बारेमा जस्तो काङ्ग्रेसको कार्यकर्तालाई तपाईँले सोध्नुहोला, काङ्ग्रेसको नीति सिद्धान्त के हो भन्नुभयो भने प्रजातान्त्रिक समाजवाद हाम्रो भन्छ। अनि प्रजातान्त्रिक समाजवाद भनेको के हो त भन्यो भने नीलबटा सन्नाटा छैन। 15 वर्ष भयो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगराएको। राजकुमार राई सर यही हुनुहुन्छ, हो कि होइन भन्नु होला। 15 वर्ष भयो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगराएको। एमालेको एउटा नयाँ कार्यकर्तालाई सोध्नुहोस् त, मेरो उमेरको जखमालेलाई के हो तिमीहरूको सिद्धान्त भन्नुहोस्, हाम्रो जनताको बहुदलीय जनवाद हो भन्छ युवा सङ्घको त्यो अल्लारेले। अनि के हो जनताको बहुदलीय जनवाद भन्यो भने नीलबटा सन्नाटा, 0 - 0 = 0, केही त थाहा छैन। एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति सिद्धान्तको विषयमा जानुभन्दा अगाडि एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के मदन भण्डारीले आविष्कार गरेको जनताको बहुदलीय जनवादले खड्ग प्रसाद ओलीलाई गिरिबन्धुमा कमिसन खानु भनेर सिकाउँथ्यो? के काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले राष्ट्रिय भाउजूलाई भुटानी शरणार्थी बनाएर नेपाली बेच्नु भनेर सिकाउँथ्यो? सिद्धान्तले सिकाएको हो यो। प्रधानमन्त्री केपी ओलीले अस्ति भन्नुभएछ बाघ धेरै पाल्न सकिँदैन। अरे क्या कसैका बाउले पालेको? प्रधानमन्त्री केपी ओलीले अस्ति भन्नुभएछ बाघ धेरै पाल्न सकिँदैन। अरे क्या कसैका बाउले पालेको त होइन नि, जङ्गलमा स्वतन्त्र चरेको हो नि बाघ त बबुरो। हामी हुनुभन्दा पहिल्यैदेखि थियो नि बाघ त जङ्गलमा, हामीले ओगटेको पो हो त बाघको ठाउँ। अनि उनले के अरे भने यत्र 300 बाघ चाहिँदैन, उपहार दिउँ मित्र राष्ट्रहरूलाई, यत्र बाघ पाल्नुपर्छ, 100 जति भए पुग्छ अरे। मान्छे खुवाएर बाघ पाल्न सकिन्छ अरे प्रधानमन्त्रीको शब्द। ए मान्छे खुवाएर बाघ पाल्न चाहिँ नसकिने, गिरिबन्धु खुवाई खुवाई नेता पाल्न चाहिँ सकिन्छ, वाइड बढी खुवाई खुवाई नेता पाल्न सकिन्छ, यति अमिनी खुवाई खुवाई नेता पाल्न सकिन्छ, गोकुल बास्कोटाले जस्तो 70 करोड कमिसन खाई खाई नेता पाल्न सकिन्छ। बाघ त जनावर त हो नि बबुरो, के दोष त्यसको? यहाँ त मान्छेको मुखुन्डोभित्र रहेका राक्षस हुन्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले संवैधानिक समाजवाद भनेका छौँ। संवैधानिक समाजवाद भनेको कम्तीमा संविधानले निर्दिष्ट गरेका मौलिक हकहरू जुन समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ, समाजवादका ती प्रधान लक्ष्यहरू जनताको जीवनमा व्यवहारमा पुरा हुनु पर्यो। संविधानले निशुल्क स्वास्थ्य भन्छ, तपाईँको अस्पतालको स्थिति कस्तो चाहिँ हरितन्नम छ भन्ने अहिले तोसीमाजीले बताउनुहुन्छ। संविधानले निशुल्क स्वास्थ्य भन्छ, उपचार नपाउने त मर्छ त यो देशमा, मर्छ। म जस्तो मान्छेलाई क्यान्सर लाग्यो भने कहाँ जाने? तपाईँ जस्तोलाई 1 लाख रुपियाँ दिन्छ सरकारले, बुझ्न गाह्रो छ उपचार खर्च दिएको हो कि क्रिया खर्च दिएको हो, मर्छ पैसा नहुने यो देशमा। हो यस्तो स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ। संविधानमा उल्लेख भएका मौलिक हकहरूको ग्यारेन्टी जनताको जीवनमा गराउन चाहन्छौँ। अहिले तपाईँले देख्नुहोला, नेताहरू देख्नुहोला, नेतालाई यसरी थामेर लानुपर्छ हौ कार्यक्रममा, पछाडिबाट थामेर। एउटा कार्यक्रममा उहाँ र्याल चुहाउँदै गरेको भिडियो आयो, हेर्नुहोस्। मैले उहाँको शारीरिक अवस्थाको अनादर गरेको होइन कि, त्यो उमेरमा त छोडिदिनु नि बाबा, छोडिदिनु नि त्यो उमेरमा त। बैलगाडाको जमानामा जन्मेको मान्छेले पल्सर बाइकको जमानाका सपनाहरू कसरी बुझ्न सक्छ, कसरी समेट्न सक्छ इन्टरनेटको जमानाका सपनाहरू? ऊ त रेडियो नेपालको जमानामा जन्मेको हो त, हामी त टिकटकका जमानाका मान्छे। त्यसकारण हामीले पार्टीको हरेक कमिटीमा 50% प्लस 1 युवा भनेका छौँ, अनिवार्य। हामीले समावेशितालाई व्यवहारमा प्रयोग गर्नुपर्छ भनेका छौँ। यिनीहरूले के गरे, समानुपातिक समावेशीमा आफ्ना आफ्ना श्रीमती, साली, घरवाली, बारवाली जम्मै वाली ल्याएर आएको। हामीले महिलाहरूको समानुपातिक सिटमा सुमना श्रेष्ठ जस्ता मान्छे ल्यायौँ, इन्दिरा राणा मगर जस्ता सांसद ल्यायौँ। हामीले समावेशिताको त्यसरी प्रयोग गरेका छौँ। हामीले नेतृत्व सत्ता चाहिँ कहिले छोड्नै नचाहने, जति चाहिँ बुढो भए पनि, जति निर्बल भए पनि, जति दुर्बल भए पनि सत्ता छोड्न नचाहने मानसिकतालाई अन्त्य गरेर हामीले दुई कार्यकालको मात्रै नेतृत्व हुने विधान निर्माण गरेका छौँ। हाम्रो पार्टीमा जो सुकै पनि दुई कार्यकाल मात्रै पदमा रहन्छ। रमेश प्रसाईं होस् कि तोसीमा कार्की होस् कि रवि लामिछाने होस्, सबको दुई कार्यकाल मात्रै हो। दुई कार्यकाल सकिएपछि छोड्नुपर्छ नेतृत्वले। यो हाम्रो पार्टीले बसालेको थिति हो। प्राइमेरी इलेक्सन सिस्टम हामीले बसालेका छौँ। तपाईँहरूलाई लाग्ला कहिलेकाहीँ यो यति धेरै भ्रष्टाचार किन गर्दा रहेछन् यिनीहरूले भनेर। टिकटै 10 करोडमा किनेको हुन्छ त अनि सांसदको उठाउनु परेन? कसका बाउको घर घडेरी सस्तो छ र यहाँ? त्यो त तपाईँको रगतबाट त्यसको ब्याजको स्याजको प्याज उठाउने हो त्यो। त्यसकारण मान्छे भ्रष्ट हुने हो। हाम्रो पार्टीमा भोलि यहाँको मेयर को हुने, दिक्तेलको मेयरको उम्मेदवार रासोपाको को हुने, दिक्तेलको सांसदको उम्मेदवार रासोपाको को हुने भन्ने कुरा रवि लामिछानेले छान्दैन, तोसीमा कार्कीले छान्ने होइन, तपाईँले छान्ने हो, दिक्तेलवासीहरूले छान्ने हो, टिकटै तपाईँले दिने हो भोलि हाम्रो उम्मेदवारले। यस्तो प्राइमेरी इलेक्सन सिस्टम छ हामी कहाँ। नेताले टिकट बाँड्ने नेताको पार्टी होइन, तोसीमाजीको शब्दमा जनताले टिकट बाँड्ने जनताको पार्टी हो यो। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस् भनिरहेका छौँ। अब एउटा अन्तिम कुरा भनेर म बिदा हुन्छु। हाम्रो पार्टी सभापति रवि लामिछानेको प्रश्नमा तपाईँलाई विभिन्न कुराहरू सुनाइएको होला, यसले पनि खाएछ नि भनेर। उनीहरूका नेताले खाँदै आएको हुनाले मेरो बुवाले भन्नुहुन्थ्यो क्या, डाकाले संसारै डाकै देख्छ नानी भन्नुहुन्थ्यो क्या मेरो बुवाले। उनका नेताले खाँदै आएका छन्, उनलाई यसले पनि खायो होला जस्तो लाग्छ। रवि लामिछानेलाई लागेको सहकारीको आरोप, यिनीहरूले लगाएको आरोप 3 करोडको। यो देशमा 88 अर्बको सहकारी ठगी भएको छ। रवि लामिछानेलाई यिनीहरूले लगाएको आरोप जबरजस्ती 3 करोडको।